हेलो गाइज, गुड मर्निङ सबैजना, welcome to my vlog. आज म गाउँदेखि भ्लग बनाउँदैछु है गाइज, घरदेखि भ्लग। घरदेखि कुन कुन गाउँ देखिन्छ त्यही गाउँहरूको भिडियोहरू राख्दैछु है गाइज। यो धिप्राङ गाउँ, धिप्राङ गाउँ नि एकदम सुन्दर गाउँ छ है गाइज। मगर र गुरुङहरूको बस्ती बाहुल्यता भएको ठाउँ हो। अरू अन्य जात बाहुन, कामी, दमाईहरू पनि छ है गाइज यो गाउँमा। ऊ त्यो गाविस भवन, गाविस भवन हो, वडा कार्यालय हो यो। वडा कार्यालय एक नम्बरको वडा कार्यालय त्यो हो। यो धिप्राङ गाउँ हो है गाइज। त्यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय थियो पहिला, अहिले के बनाइरहेछ। धिप्राङ गाउँ नि एकदम सुन्दर, बस्नुको लागि एकदम आनन्द छ है गाइज धिप्राङ गाउँ। यो कुना कुना बाटो हो, बाटो नि एकदम राम्रो छ। यहाँ तातो पानी नि एकदम, तातो पानी नि नजिक छ, खार पानी भनेको नजिक, यहाँबाट लगभग 2 मिनट जति लाग्छ बाइकमा लाग्छ। एकदम सुन्दर गाउँ छ है। यो हाम्रो घर, हाम्रो घरबाटै मिर्सा गाउँ पनि देखिन्छ गाइज। यो मिर्सा गाउँ, मिर्सा गाउँमा सबै गुरुङहरूको बाहुल्यता भएको ठाउँ हो। प्रायः सबै गुरुङहरू मात्रै योमा, गुरुङहरूको धेरै छ, अरू अन्य जातिहरू हल्का छ। यो भराभरी, भराभरी पनि सेम हो, मगरै जातिको बाहुल्यता भएको। यो काभ्रे, काभ्रे हो। काभ्रेमा प्रायः गुरुङहरूको बस्ती छ। गुरुङहरूको बस्ती छ। अहिले त त्यति घर नि छैन होला, सबै बजार झरेर गाउँमा बाटोघाटोको सुविधा गयो, सबै अहिले बजार झरेर त्यति ऊ छैन। यो चौरा गाउँ, चौरा गाउँ नि सबै गुरुङहरू होला सायद, टोटल्ली गुरुङहरूको बाहुल्यता भएको ठाउँ हो यो। यो गाउँ नि ठाउँ राम्रो छ। ऊ त्यो टनेलहरू हो, सबै तरकारी खेतीहरू हो। एकदम राम्रै छ बस्नुको लागि। अब यो भुर्जुङ खोला, भुर्जुङ खोला त भन्नै पर्न। यो ठाउँमा त स्कुल भने स्कुलै लगभग एकदम राम्रो स्कुल हो, स्कुलमा गनिन्छ भुर्जुङ खोलाको नि। अनि यसमा के छ, रेनबो टावर, इको भिलेज नि यही ठाउँमा छ। यो ठाउँमा प्रायः सबै जाति छ होला सायद, यो सबै जातिहरू छ। यो भुर्जुङ खोलाको गाउँ हो है। भुर्जुङ खोलाको नि गाउँ नि बजार जस्तै हो। त्यो रातो चाहिँ माछापुच्छ्रे मावि हो है स्कुल। यो खान्द्राजुङ, खान्द्राजुङमा नि गुरुङहरूको बस्ती मात्रै हो, प्रायः सबै गुरुङहरू होला सायद। भुर्जुङ खोलासम्म त बाटो एकदम पिच छ है, पोखरादेखि कति त्यति एकदम सर्र हो। गाउँतिर बस्नु मजै छुट्टै हुन्छ हेर त्यो गाइज। हाम्रो बाबाहरू दिदीहरू घाँस काटेर नै आयो गाउँ वनबाट। गाउँतिर बस्यो भने भैँसीहरू बाख्राहरू पाल्नै पर्यो, त्यही भएर दुध खानै पर्यो, ओरिजिनल दुध। त्यही भएर भैँसीहरू घाँस काट्न गएको, घाँसको भारी पनि कति ठुल्ठुलो बोक्नुहुन्छ आम्मामा। घाँस यस्तो ल्याउनु पर्छ गाइस। घाँसहरू गाउँतिर बस्यो भने बाख्रा भैँसीहरू पाल्नुपर्छ, पालेसी गर्नुपर्छ। अहिले जुन भिडियोहरू बनाएको सबै हाम्रो गाउँ रुम्जा गाउँबाट बनाएको है। रुम्जा गाउँबाट देखिने दृश्यहरू, गाउँहरू देखिन्छ, थुप्रै गाउँहरू देखिन्छ। त्यहाँ उसले चाहिँ त्यति माथि क्याप्चर गर्छ। धिप्राङ, मिर्सा, भराभरी, काभ्रे, चौ।